ल साथीहरू, भोलुमेट्रिक एनालाइसिसको लेक्चर नम्बर 4 मा स्वागत छ। आज चाहिँ सर्ट एन्सर क्वेसन हामी गर्न गइरहेका छौँ। हामीले सर्ट एन्सर क्वेसन 4-5 वटा लिएका छौँ। यो चाहिँ भोलुमेट्रिक एनालाइसिसका इम्पोर्टेन्ट सर्ट एन्सर क्वेसन हुन्छन्, प्रिभियस इयरमा आइसकेका क्वेसन हुन्। पहिलो क्वेसन छ, it is better to express concentration in molality rather than in molarity. किन भनेपछि मोलालिटी चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुँदैन, टेम्परेचरमा डिपेन्ड गर्दैन मोलालिटी, टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ, अझ इन्डिपेन्डेन्ट हुन्छ, एनडिएनटी इन्डिपेन्डेन्ट हुन्छ। वेरेज मोलारिटी चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुन्छ, मोलारिटी टेम्परेचर डिपेन्डेन्ट हुन्छ। त्यही भएर चाहिँ मोलालिटीमा चाहिँ कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्दा राम्रो हुन्छ। यसको म रिजन लेख्छु। It is so because molarity changes with temperature, हैन, मोलारिटी चाहिँ टेम्परेचरबाट चेन्ज हुन्छ। किन भनेपछि because of expansion or contraction of liquid, expansion or contraction of liquid with temperature, हैन। टेम्परेचर बढ्दाखेरि लिक्विडको टेम्परेचर पनि बढ्छ, टेम्परेचर घट्दाखेरि लिक्विड के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। टेम्परेचर बढ्दाखेरि लिक्विड कन्ट्र्याक्ट, टेम्परेचर बढ्दाखेरि लिक्विड एक्सपान्ड हुन्छ, टेम्परेचर घट्दाखेरि लिक्विड कन्ट्र्याक्ट हुन्छ, हैन। आइस र वाटर हामीले सम्झिन सक्छौँ। अनि यति लेख्ने, whereas molality does not change with temperature, does not change with temperature because molality के हुन्छ भनेपछि because त्यसमा जो मास अफ सल्भेन्ट हुन्छ नि, जो सल्भेन्ट युज गरे हुन्छ मोलालिटीमा, त्यो चाहिँ does not change with change in temperature भनेर यसरी रिजन लेखिदिनु होला। यो गरेपछि 2 नम्बर फ्याट्ट हुन्छ है मेन। अब अर्को हेरौँ, convert the following 2.5 molar H3PO4 into normality भनेर भनेको छ। यो गर्नलाई सुरुमा यो H3PO को फस्फोरिक एसिडको चाहिँ अलि भिन्नै हुन्छ। फस्फोरिक एसिडको सुरुमा स्ट्रक्चर बनाऊँ। P double bond O O O O, तिनवटा अक्सिजन छन्, यी 1 2 3 4, चारवटा अक्सिजन छन्, चारवटा बोन्ड बन्यो। हाइड्रोजन तिनवटा छन्, 1 2 3वटा हाइड्रोजन। यहाँ अब के हुन्छ भनेपछि रिप्लेसेबल हाइड्रोजन फस्फोरिक एसिडमा जसले अक्सिजनसँग बोन्ड बनाएको हुन्छ त्यो त्यतिवटा रिप्लेसेबल हाइड्रोजन हुन्छन् यसमा फस्फोरिक एसिडमा। यसमा अक्सिजनसँग बोन्ड बनाएको हाइड्रोजन 1 2 3, थ्रीवटा रिप्लेसेबल हाइड्रोजन हुने भयो। अब 2.5 मोलार H3PO4 लाई नर्मालिटीमा चेन्ज गर्दाखेरि कस्तो हुन्छ भनेपछि सुरुमा के गर्ने भनेपछि नर्मालिटी, हामीले एउटा मोलारिटी र नर्मालिटीको रिलेसन के पढेका छौँ भनेपछि normality is equals to N into molarity. N भनेको चाहिँ valency factor, N is equal normality is equals to N into molarity. N भनेको कति हुन्छ यसमा रिप्लेसेबल हाइड्रोजन जति हुन्छ नि त्यति, फस्फोरिक एसिडमा रिप्लेसेबल हाइड्रोजन 3 इन्टु 2.5 गर्दाखेरि 7.5 नर्मल आउने भयो। त्यस्तै गरी 2.5 मोलर H3PO3 into normality भनौँ, फेरि H3PO3 को स्ट्रक्चर बनाऊँ, P double bond O O O O H H H, sorry यसमा किन भनेपछि यसमा तिनवटा अक्सिजन 1 2 3 वटा अक्सिजन अनि हाइड्रोजन तिनवटा 1 2 3, फस्फोरससँग अहिले यो हाइड्रोजनले बोन्ड बनायो। रिप्लेसेबल हाइड्रोजन यो कन्डिसनमा कतिवटा हुन्छ भनेपछि रिप्लेसेबल हाइड्रोजन यो कन्डिसनमा कतिवटा हुन्छ भनेपछि दुईवटा मात्रै हुन्छन्, 1 2। किन भनेपछि हाइड्रोजनले चाहिँ मैले के भने रिप्लेसेबल जो त्यो हाइड्रोजन हुन्छ रिप्लेसेबल हाइड्रोजन जसले अक्सिजनसँग बोन्ड बनाउँछ। यसमा अक्सिजनसँग बोन्ड बनाएको दुईवटा मात्रै हाइड्रोजन छन्, त्यही भएर रिप्लेसेबल हाइड्रोजन 2 हुन्छ। फस्फोरस र हाइड्रोजनको बोन्ड चाहिँ अलि विक बोन्ड भएको कारणले गर्दाखेरि यो हाइड्रोजन रिप्लेस हुन सक्दैन। त्यही भएर नर्मालिटी is equals to कति हुन्छ एन इन्टु मोलारिटी, एनको ठाउँमा 2 हुन्छ अहिले, 2 इन्टु 2.5 गरौँ, गर्दाखेरि कति हुन्छ भनेपछि 5 आउँछ, 5 नर्मल आउँछ। त्यस्तै गरी अर्को के भनेछ भनेपछि 4.5 molar H2SO4 into gram per litre. Molar भनेको के हो? मोल्स पर लिटर हो।
मोल्स पर लिटर हो। अब यसलाई ग्राममा लग्ने, ग्राममा लग्ने बेला 1 मोल H2SO4मा कति हुन्छ? 98 ग्राम हुन्छ। त्यही भएर 4.9 इन्टु 98 गरिदिनु होला, एन्सर जति आउँछ त्यति नै हुन्छ यो। त्यस्तै गरी अब छ what is the relationship between normality and molarity. यो गर्ने कसरी हो भनेपछि मोलारिटी भनेको चाहिँ weight of solute upon number of moles of solute हुन्छ। नम्बर अफ मोल्स भनेको चाहिँ given weight of solute upon weight of solute, यो चाहिँ गिभन भनेको चाहिँ नम्बर अफ मोल्स, अझ यसरी गरौँ, number of moles upon volume of solution in liter भनेर लेखौँ, volume of solution in liter भनेर लेखौँ। अझै एक्सप्रेस गर्दाखेरि मोलारिटी भनेको चाहिँ given weight of solute upon molecular weight times 1 by volume of solution in liter हुन्छ। मोलारिटी इन्टु मोलिकुलर वेट भनेको चाहिँ ग्राम पर लिटर हुन्छ। त्यस्तै गरी नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भनेको पनि ग्राम पर लिटर हुन्छ। यस्तै गरी है, यहाँ नम्बर अफ मोल्स हुन्छ, यहाँ त्यसमा चाहिँ number of gram equivalent of solute हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको weight of solute upon equivalent weight हो, अनि equivalent weight into normality is equals to gram per liter हुन्छ। यिनी दुईवटा कन्डिसनबाट हामीले के देख्न सक्यौँ भनेपछि molarity into molecular weight is equals to normality into equivalent weight भनेर देख्न सक्यौँ। अनि त्यही भएर चाहिँ अब यो इक्विभ्यालेन्ट वेटलाई यता डिभाइड गर्न लगिदिउँ भनेपछि के हुन्छ भनेपछि मोलारिटी इन्टु है, यता अलिक ठाउँ पुगेन होइन, molecular weight upon equivalent weight is equals to normality होइन। हो, हजुरले बुझ्नुहुन्छ होला, यो अलिक ठाउँ पुगेन है यसमा। अनि नर्मालिटी भनेको चाहिँ कति हुन्छ भनेपछि मोलिकुलर वेट अपन इक्विभ्यालेन्ट वेटलाई एन लेख्छन् सधैँभरि, एन इन्टु मोलारिटी। यो भनेको चाहिँ this is the relationship between normality and molarity. Normality is equals to n into molarity, where n is acidity in case of base, basicity in case of acid and change in oxidation number in case of salt भनेर यति लेखिदिनु होला, पुग्छ। त्यस्तै गरी अब अर्को छ, how many moles of H2SO4 are required to neutralize 4 liter of 2 normal NaOH solution. अब मैले प्रिभियस लेक्चरबाट भन्दै आइरहेको छु, नम्बर अफ मोल्स भनेको के हुन्छ भनेपछि एन टाइम्स भी हुन्छ। यसमा n number of moles of NaOH कति हुन्छ? अब यसमा एन भनेको चाहिँ स्ट्रेन्थ 2 नर्मल छ, भोल्युम भनेको 4 छ, गर्दाखेरि 8 मोल्स आउने भयो। अब NaOH plus H2SO4को रियाक्सन लेखौँ त के हुन्छ? Na2SO4 plus H2 हुन्छ। यो न्युट्रलाइजेसन रियाक्सन ब्यालेन्स गर्ने बेला यता 2 हुन्छ, 2 मोल्स, यता 1 मोल्स। के यसबाट के देख्न सक्यौँ भनेपछि हामीले 2 मोल्स अफ NaOH भनेको कति हुन्छ? 1 मोल्स अफ H2SO4 है। यति देख्न सक्यौँ। यहाँ कति छ? 8 मोल्स अफ NaOH भनेको कति हुन्छ? 8 मोल्स अफ NaOH भनेको चाहिँ 4 मोल्स अफ H2SO4 हुन्छ। त्यही भएर चाहिँ कति लास्टमा कति चाहियो? How many moles of H2SO4 are required? Hence 4 moles of H2SO4 are required to neutralize 4 liter of 2 normal NaOH। सुरुमा नम्बर अफ मोल्स निकाल्नु होला। नम्बर अफ मोल्स निकालिसकेपछि यो रियाक्सन लेख्नु होला। यो रियाक्सन लेखिसकेपछि यस्तै गरिदिनु होला। कहिले कहिले चाहिँ यो H2SO4को ठाउँमा HCl पनि आउन सक्छ। HCl आयो भनेपछि चाहिँ यसमा केही पनि ब्यालेन्स गर्नु हुँदैन, ब्यालेन्स गर्नु पर्दैन। यी 1 moles of NaOH is equal to 1 mole of HCl हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ जति मोल अफ NaOH required हुन्छ त्यति मोल्स अफ HCl नै रिक्वायर्ड हुन्छ, यदि HCl दिएको खण्डमा भने है। मैले लास्ट हेरौँ, what is the equivalent weight of H3PO4, H3PO3 and H3PO2 भनेर यस्तो पनि सोध्न सक्छ कहिले भन्दा। अब यो गर्ने बेला H3PO3, H3PO4, H3PO2को चाहिँ फस्फोरिक एसिडका तिनीहरू यिनीहरू डेरिभेटिभ जस्ता भए होइन। यो गर्ने बेला कसरी गर्ने भनेपछि यिनीहरूको स्ट्रक्चर बनाउनुपर्छ। यो कन्डिसन अलिकति फरक हुन्छ। P double bond O O O O, मैले H3PO4को गराउँदैछु। यसमा हाइड्रोजन यसरी लिङ्क भए। यसमा मैले के भने अघि नै पनि भनेको थिएँ मैले, रिप्लेसेबल हाइड्रोजन भनेको कस्तो हुन्छ भनेपछि जसले चाहिँ अक्सिजनसँग बोन्ड बनाउँछ। यसमा अक्सिजनसँग बोन्ड बनाएको हाइड्रोजन कति? वान, टू, थ्रीवटा भए, थ्रीवटा भए रिप्लेसेबल हाइड्रोजन। त्यही भएर त्यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ? Molecular weight upon basicity. Basicity यो किन भनेपछि यो त एसिड हो नि त, एसिडको केसमा बेसिसिटी हुन्छ, number of replaceable hydrogen. Molecular weight भनेको 98 हुन्छ फस्फोरिक एसिडको, बेसिसिटी 3 गर्ने बेला जति आउँछ त्यति एन्सर हुन्छ। त्यस्तै गरी H3PO3को पनि त्यही हुन्छ, जस्ट यसमा रिप्लेसेबल हाइड्रोजन 2 हुन्छ, 98 अपन 2 गर्ने। H3PO2मा पनि सेम त्यही हो, H3PO2मा पनि सेम त्यही हो, जस्ट रिप्लेसेबल हाइड्रोजन 1 हुन्छ, 98 अपन 1 गर्दाखेरि 98 हुन्छ, सेम 98 ग्राम हुन्छ इक्विभ्यालेन्ट वेट। होप हजुरले बुझ्नुभयो होला र यतिमै म आफ्नो लेक्चर बन्द गर्छु। Thank you.